सानोले चाहिँ बाबै फेरि पछिबाट ससुरो बाउ पर्नु। ल दाइहरूलाई पनि भेट्नु लाग्यो हामीले, अगाडि हुनुहुन्छ।
यो चाहिँ मध्य पहाडी लोकमार्ग।
4000 बुच्चो हो, भुइँको 4000। सधैँ देखाएको तपाईँहरूलाई खतरा छ यो चाहिँ। हामी चाहिँ यतापट्टि पनि जाँदैछौँ। टिकटक बनाउने ठाउँ, फोटो खिच्ने ठाउँ चाहिँ यहाँनिर पनि छ। कामहरू भइसकेको छैन है मेरो चाहिँ यहाँनिर। कतिखेर हाम्रो काम सकिन्छ त हौ आज? त्यत्रो बनाइसकेको रहेछ हौ, त्यो देख्दै हुन्छ, देख्दै हुनुहुन्छ। यो पैसा झिकेको थियो र सुरुमा पनि भनेको थिएँ कि तपाईँहरूलाई पैसा लिनु जाँदैछु, कसरी आयो भन्ने कुराहरू Hi everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ म जाँदैछु साथीहरू हाम्रै गाउँको हाट बजार, पालिका साकेला बजार भन्छ, पहिला चाहिँ माने भन्ज्याङ भन्थ्यो, माने भन्ज्याङ जाँदैछु। र माने भन्ज्याङ चाहिँ किन जाँदैछु भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरिसक्नुभयो होला। सो आज चाहिँ म पैसा निकाल्नु जाँदैछु है त। अनि पैसा चाहिँ कस्तो हो भन्दाखेरि पैसा चाहिँ पठाइदिनु भएको छ। हाल चाहिँ युएसए बस्दै आउनुहुन्छ होइन, अनि पहिला चाहिँ घर झापा हो अरे। अनि त्यसपछि उहाँहरूले चाहिँ पैसा पठाइदिनु भएको छ। आदरणीय नानाहरू हुनुहुन्छ, नाना दाईहरू होइन, उहाँहरूले पठाइदिनु भएको पैसा चाहिँ म रिसिभ गर्नको लागि चाहिँ पालिका बजार जाँदैछु। अनि पैसा चाहिँ किन पठाइदिँदैछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियोको अन्तिममा भन्ने छु साथीहरू है त। अनि त्यही हो, पैसा चाहिँ धेरै पठाइदिनु भएको छ। तपाईँहरूले टाइटल हेरिसक्नुभयो होला कि अब पैसा निकाल्नु मिल्छ मिल्दैन है, फेरि त्यो चाहिँ थाहा छैन मलाई। मिलेन भने त फेरि तपाईँहरूले थाहा पाउनु भएको छैन होइन। मिल्यो भने चाहिँ चट्ट निकालेर ल्याउने छु साथीहरू, पैसा धेरै नै छ। अनि उहाँहरूको नाम र फोटोहरू चाहिँ पब्लिक नगर्नु भन्नुभएको छ, त्यही भएर चाहिँ मैले फोटो नाम चाहिँ पब्लिक गर्दिनँ। र यो पैसा चाहिँ के को लागि पठाएको हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियोको अन्तिममा भन्ने छु। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु है त। अनि आज विशेष फेरि पूर्व के भन्छ माने भन्ज्याङ बजार पनि छ कि हाम्रो गाउँको हाट बजार। र आज विशेष पूर्णेको दिन, पूर्णे र औँसीमा चाहिँ डेली बजार लाग्ने गर्छ हाम्रो माने भन्ज्याङमा। र पूर्णे नै होला योपालि, पूर्णे बजार नै हुन्छ माने भन्ज्याङ है त। साकेलामा अब पहिला त माने भन्ज्याङ भनेर चिन्थ्यो, तर अहिले चाहिँ साकेला बजार भनेर चिन्छ क्या। र माने भन्ज्याङ बजार पनि लाग्दैछ साथीहरू, त्यताको हाट बजारहरू पनि घुम्नेछौँ। र अहिले समय चाहिँ बिहानको 9 बजिसकेको छ। अनि गाउँबाट दाईहरू पनि जानेछ। दाईहरू चाहिँ किन जाने भन्दाखेरि दाईहरू पनि पैसै निकाल्न जाँदै हुनुहुन्छ। पैसा चाहिँ उहाँहरूले काम गर्नुभएको थियो कि अस्ति नै रोडमा, त्यहाँनिर हाम्रोतिर हल्का बजेट छुटेको रहेछ। अनि सबैजना गाउँको मान्छेहरू मिलेर चाहिँ काम गरेको थियो। अनि त्यही पैसा चाहिँ आज निस्किएको रहेछ। अनि त्यही पैसा चाहिँ निकाल्नुको लागि दाईहरू पनि जाँदैछ गाउँबाट। मेरो दाई विशेष अध्यक्षमा बस्नु भएको रहेछ उहाँ, अनि दाई नै जाँदै हुनुहुन्छ र गाउँको एकजना बाबै जाँदै हुनुहुन्छ। त्यही हो साथीहरू, दाईहरूले बोलाएको बोलाएको थियो फोन गरेर, म अलिकति ढिलो भइसक्यो। म तपाईँहरूलाई आजको भ्लग के कस्तो हुन्छ देखाउने कोसिस गर्नेछु, तपाईँहरूले हेरेर इन्जोय लिनुहुन्छ भन्ने आशा गरेको छु है त साथीहरू। त्यही हो, हाट बजारहरू पनि हल्का फल्का देखाउने कोसिस गर्नेछु म। सम्भव भएसम्म म सबै देखाउँछु, यदि सम्भव भएन भने चाहिँ माइन्ड नगर्नु होला भन्न चाहन्छु। र पैसा धेरै नै पठाइदिनु भएको छ र के को लागि हो भन्ने कुरा चाहिँ भिडियोको अन्तिममा भन्नेछु साथीहरू, हेरेर इन्जोय लिनु होला है त। ओके, let's see. म चाहिँ गोठ बाटो गाउँको घरतर्फ लाग्दैछु साथीहरू, मूल घरतर्फ भनौँ न है। अनि धेरै साथीहरूले हाम्रो 14 अञ्चल 77 जिल्लाकै दर्शकहरू श्रोताहरूले माया गरिदिनु भएको छ, धेरै खुसी लाग्छ। नभएर बाहिर सिक्किम होइन, दार्जिलिङ अनि युएसए बस्दै आउनुहुने साथीहरू धेरै क्या अब बाहिर देश आफ्नो जन्मभूमि छोडेर बाध्यताले बाहिर कर्मभूमितिर जाने साथीहरूले धेरै माया गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ साथीहरू। अझ धेरै माया साथ सपोर्टको आशा राखेको छौँ, अझै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ है त साथीहरू। त्यही हो, अहिले चाहिँ म जङ्गल घारीतिर झरेको छु। त्यही हो, अब घरतिर दाइहरूलाई भेटेपछि नै तपाईँहरूसँग कुरा गर्नेछु है त। चाहिँ गाउँको घर झरिसकेको छु म चाहिँ। अनि अब लागि म र दाइ चाहिँ।
अहिले गाई चल्दैन नि साथी है।
ल गाइजहरू बाई बाई। यता हाम्रो कोदो लिएर आउनु भएको रहेछ अरे। ल जाउँ। ल साथीहरू, हामी लाग्यौँ है त।
हामी लाग्यो है साथीहरू।
भाउजू दाजु सोल्टिनी ए जेठी सासू नानाहरू लाग्यौँ। ल साथीहरू, यता हामी फेरि दाइको ससुराल हुँदै हुँदै जानुपर्छ। जानु चाहिँ अब दुईवटा कुकुर पनि छ रहेछ साथीहरू साथसाथै। यो कुकुर चाहिँ हामी जता गए पनि छोड्दैन क्या। भाइ के गर्नु जाने?
नजाने।
किन जाने भाइ जा।
यसलाई आज घाँसै काटेको छैन।
ल साथीहरू, यो मकैबारीको बाटो जाँदैछौँ हामी। चट्टै यहाँ हाम्रो भैँसीको गोठ छ। ल मेरो माइला दाइ अगाडि हुनुहुन्छ है साथीहरू, चट्टसँगले हामी लाग्यौँ। भैँसीहरू यहाँ फेरि टन्नै थुप्रिसकेको छ साथीहरू। अस्ति माउ भैँसी चाहिँ लगेको मैले, फेरि माथिबाट अर्को माथि थियो नि त, अनि भैँसीहरू चाहिँ यहाँ झारिसकेको छ, ब्याउनु लागेको छ कि। यहाँ पनि भैँसी अनि राँगाहरू पनि छ। अनि हाम्रो गाउँको रोड चाहिँ साथीहरू बारेर ढुट्टो छ। मकैहरू यता यो कृषिको मकैहरू दामी भएको रहेछ। को को जाने रे?
अनि हामी
ल साथीहरू, अब हामी लाग्यौँ ठ्याक्कै। अब हामीलाई 2 घन्टा 3 घन्टा लाग्छ। आज फेरि ठ्याक्कै बजार पनि रहेछ, भिड हुन्छ होला ब्याङ्कतिर पनि। ल साथीहरू, हामी आइपुग्यो हाम्रो गाउँको रुपुवा खोलाको पुलमा है। यहाँ चाहिँ हामीले ससुरा बाउलाई पनि भेटेको छौँ।
कहाँ गएर आउनु?
दाइको ससुरा मेरो पनि ससुरा नै पर्छ।
बिहानैको
ल अगाडि हुनुहुन्छ। के भयो अरे बाबै?
बिहानै गएछ हौ।
ए
बुढाहरू
ल साथीहरू, बाबै है, सानोले चाहिँ बाबै, फेरि पछिबाट ससुरा बाउ पर्नु भएको छ। हामी चाहिँ हाम्रो झुर्लुङ्गे पुलमा आएको छौँ। यो लगभग 32-33 वर्ष चाहिँ पुगेछ यो पुल बनाएको। अस्ति नै चाहिँ मैले निकै नै भनेको थिएँ, तर होइन रहेछ है साथीहरू। झ्याप्पसँगले हेर्नुहोस्, यो चाहिँ अब ठुलो छ क्या। फेरि अगाडि हुनुहुन्छ बाबै। झुर्लुङ्गे पुलमा छौँ साथीहरू हामी चाहिँ अहिले। ल साथीहरू, अहिले हामी बाटोमै छौँ है। यहाँ बाबैले चाहिँ गाडी बोलाएको थियो, गाडी आउँदैछ होला कहाँनिर।
गाडी बास बसे जस्तो छ।
गाडी बास बसे जस्तो छ, तर हामी कुदेको कुदेकै छौँ। कुद्नु चाहिँ
खुट्टाले नभए भए पनि हिँड्दैछौँ है
खुट्टाले नभई नभई दाइको खुट्टा सर्किरहेको छ अरे, त्यही भएर चाहिँ बाइक बोलाएको दुई दुईवटा, भर्खर हिँड्दै होला।
खुट्टा बिरामी
अहिले आइपुगिहाल्छ परतिर। लगभग हामी आधीमा आइपुगेको छैन है बाबै।
आदि भएको छैन नि।
यो यही बाटो आउँछ भने त गाडी चाहिँ।
यही बाटो
ल साथीहरू, यो सर्टकटको बाटो पालिका जाने बाटो, यो चाहिँ हाम्रो तल बाटो पनि छ हाइवे हुँदै, त्यो बाटो चाहिँ छिटो पुग्छ। तर राम्रो चाहिँ राम्रै छ यतिको होइन बाटोहरू,
त्यो चाहिँ राम्रै भन्नु पऱ्यो। लोकल बाटो
लोकल बाटो। लडियो भने फेरि लोकल भिड बाटो झरेको त अनि पत्तै हुँदैन नि साथीहरू। त्यस्तो छ, भिड त डेन्जर छ साथीहरू उँधो।
उता भिड पनि देखाउनु।
ल साथीहरू, अहिले चाहिँ हाम्रो बाइक आए जस्तो छ है, यहाँ परतिर कराउँदैछ। दाइलाई चाहिँ अलिकति गाह्रो परिरहेछ, त्यही हो, बाबु अगाडि हुनुहुन्छ। ऊ आयो आयो बाइक त
के काम थियो?
होइन।
खोला पो क्यार।
होइन रहेछ यार।
गाडी पनि कराउँदैछु।
ओहो के सुन्थ्यो होला, हेलमेट लगाएको होइन। बेलिया खोला आइसक्यो। अघि बेलिया खोला चाहिँ आयौँ भन्दै थियो दाइहरूले, तर दाइहरू आइपुगेको रहेनछ है साथीहरू कतिखेर अब। तर बाइकमा 2 मिनटमा आइपुगिहाल्छ, आइपुग्नु त। ल दाइहरू आइपुग्नु भएछ। हजुर
कसरी आएर
के हो
यहाँ आएर अनि यहाँ थियौँ हामी, किन दुःख दिने? हामी त्यहाँ बाइक फर्काइसकेको थियो।
ऊ पर थियौँ नि हामी, मान्छेले लक्करी लडाउँदै जस्तो डर लाग्यो नि। ल
दुईजना अटिन्छ त यहाँ।
अगाडि जाउँ न, म यसमा आउँछु,
नजानु हुँदैन।
तँ जान त
पल्लोमा जाउँ न, म यहाँ बस्छु। ल लाग्यौँ है त, दाइहरू आइपुग्नु भएछ, दाइहरूलाई धेरै धेरै धन्यवाद।
ल लाग्यो।
अगाडि हुनुहुन्छ दुईजना, एउटा बाइकमा दुई दुईजना तिन तिनजना चढ्नुहुन्छ, हामी चाहिँ यसमा बसौँ है दाजु। ल लाग्यौँ है साथीहरू, अब चाहिँ हामी कति 10 मिनटमा पुगिन्छ दाजु?
लाग्छ होला 20 मिनट जति।
20 मिनट है। आमामामा, ल ल ल ल
त्यो झोला चाहिँ निकालेको हुन्छ नि,
झोला निकाल्नु न, अगाडि राख्नु।
त्यो झोला चाहिँ पछाडि बोक्नेले बोक्ने होला।
बाटो त यस्तै हेरौँ नि सामान।
बाटो लगभग यो शाखा चाहिँ यस्तै हो।
बाटोको हालत चाहिँ खत्तम साथीहरू। ल दाइहरूलाई पनि भेट्नु लाग्यो हामीले, अगाडि हुनुहुन्छ चार तिनजना। ओहो हो के छ ल बिस्तारै आउनु दाइहरू। हाइवे रोड आएको हुन्छ कि साथीहरू, हाइवे रोड आइदिएछ है पालिका जाने। अर्को बाटो चाहिँ पर ऊ थियो के भन्छ शाखा बाटो, उता जाने मात्रै। अहिले यो बाटो चाहिँ अब ल गाडीहरू कुदाउने नै बाटो, बसहरू कुदाउने बाटो। मध्य पहाडी लोकमार्ग यो हो दाजु।
गाईघाट जाने रोड,
ए यहाँबाट गाईघाटतिर पनि जान्छ?
गाईघाट भोजपुर जोडिने रोड।
ए ल साथीहरू, मध्य पहाडी लोकमार्ग नै रहेछ यो पनि। ठाउँ ठाउँ बाटो यस्तो छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी अब ठ्याक्कै पानधारेतिर जाने बाटो छेउमा आइपुग्यौँ है त। पानधारे जाने बाटो पानधारे यो माथिल्लो बाटो चाहिँ जान्छ साथीहरू। उता बाटो चाहिँ तल्लो बाटो चाहिँ हाम्रो गाउँतिर। अनि यहाँ चाहिँ अब पालिकै पुग्नु लाग्यौँ। पालिका त हाम्रोतिर हो, बजार चाहिँ पुग्नु लाग्यौँ। ए हो, तर बाटो खाल्टाखुल्टो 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 छ। यो बजार भरेर आइसक्नु भएछ, हामी भर्खर जाँदैछौँ। ल साथीहरू, हाम्रो गाउँको लोकल मार्केट माने भन्ज्याङ बजार चाहिँ त्यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले। अहिले हामी त्यहीँ छेउमा पनि गइहाल्छौँ। साथीहरू आइपुगेर 20 मिनट पनि लागेन, 10 मिनट लागेको थियो है दाजु। 10 मिनटमा आइपुग्यो हामी। हामीलाई हिँडेर भने चाहिँ लगभग 2 घन्टै लाग्थ्यो, त्यति चाहिँ समय लाग्छ नि। ल यही हो हाम्रो गाउँको हाट बजार साथीहरू, हाट बजार यहीँ बस्ने हो। ए ल आइपुग्यो, बल्ल बल्ल आइपुग्यो है साथीहरू। एकदम हिँडेर भने गाह्रो पर्थ्यो यही हो हाट बजार चाहिँ। तर बजार चाहिँ सानो लागेको रहेछ। पहिला पहिला त यहाँनिर अब के भन्छ छिर्ने ठाउँ हुँदैन है, उँधो पनि पसलहरू त बन्द छैन होला है। ल साथीहरू, हामी उँधो पनि जानुपर्ने छ उता, ल सधैँ जाने ठाउँतिर। ल यही हो हाट बजार। अब पर्खिनु त होला अरूले, एकछिन पर्खिन्छौँ साथीहरू हामी। यहाँ हाम्रो भोजपुरे दाई पसलमा एकदम गफ हान्दै हुनुहुन्छ। ए यहाँ मोबाइलको एउटा स्टिकर हाल्नु पऱ्यो, यो कभर। दाई हेलो दाई, यहाँ एउटा मोबाइलको हालिदिनु न ग्लास।
ग्लास।
हजुर आउँदा आउँदा झिलिङमै गइहाल्यो मेरो त। यहाँ हेर्नु त। हस् दाजु, कहाँबाट? लामी डाँडाबाट होइन दाजु?
मूल डाँडा।
ए मूल डाँडा चखियामा भेटेको थिएँ तपाईँलाई मैले। हाँस्दै चौपर। मजाले हालिदिनु है, नफुट्ने तरिकाको। 100 रुपियाँको हाल्नु न, फुट्दैन होला।
सयको त यसमा मिल्दैन होला,
कतिको? 500?
हेर्नै पर्यो।
100 रुपियाँ कति, 200 जतिको हालिदिनु न, अलिक राम्रो खाले होस् न है। ल साथीहरू, यहाँ म हार कभर हाल्दैछु। हार कभर कि ग्लास भन्छ,
यो ग्लास
ग्लास।
ग्लास हाल्दैछु, ग्लास टेम्पर हाल्दैछु है त साथीहरू, 100 रुपियाँको।
टेम्पर हो।
हामीले चाहिँ मोबाइलको कभर पनि फेरिसक्यौँ, हार्ड कभर भन्दा पनि ग्लास। अनि त्यसपछि हामी चाहिँ तलतिर जाँदैछौँ। सुँगुरको पाठाहरू यता दह्रो राख्नु भएको रहेछ बेच्नु, महँगो महँगो होला है। बोजू बोजू महँगो कति हो नि यो पाठाको दाम?
हजुर। यसको त खोइ लानुहुन्न होला।
होइन भन्नु न एकचोटि सुनौँ न।
लाने भए पो भन्दा।
होइन आउँछ नि त 4000 बुच्चो हो भुइँको 4000।
4000। हजुर, भुनी हो।
आमा अस्ति त बुच्चोलाई नै फेरि।
बुचो त 5मा दियो। बुचो त 5मा दियो।
ए त्यो माथिल्लो चाहिँ भुनी नै?
यो भुनी हो। भुनी भुनी।
ए कहाँबाट ल्याउनु भएको?
यो बोबुङ।
बोपुङ। ए हुन्छ बोजू, ल सोधेको मात्रै है बोजू, है बोजू।
ए त्यसमा चाहिँ रेकर्ड गर्नुभएको हो।
हजुर हुन्छ बोजू। आमा 5000 ए 4000 बुच्चे भुनीलाई, अस्ति त फेरि 2000मा आउँछ भन्थ्यो त। अस्तिको पाला चाहिँ सस्तो थियो अरे। यतापट्टि अहिले लुगा चोर्नु जानु फाइदा रहेछ साथीहरू। चुटुक्क सिसी क्यामेरा पनि छैन साथीहरू, त्यही हो। यहाँनिर चाहिँ हाम्रो एउटा शिवाजीको यहाँ हेर्नु त पेन्टिङ सधैँ देखाएको तपाईँहरूलाई, खतरा छ यो चाहिँ। हामी चाहिँ यतापट्टि पनि जाँदैछौँ, तलतिरै काम छ हाम्रो चाहिँ, यता उभो छैन। नवराज भाइहरू चाहिँ कता घुम्न आएको? ल नवराज भाइहरू पनि कतिखेर आएको रहेछ। हाई गरिदेऊ,
हाई गरिदियो।
हाई गरिदेऊ। मनोज बास्तेलाको छोरा भतिज। नवराज फेरि हाँस्दै हाँस्दै हिँड्नुहुन्छ। ल त्यही हो साथीहरू, हाम्रो पालिका कार्यालय भवनहरू तपाईँहरूलाई सधैँ देखाइरहेको यही। फेरि हाम्रो दाइहरू उँधो गइसकेको छ, कतिखेर गएको थाहै भएन। ऊ त्यहाँ तल जाँदैछ हाम्रो गाउँको दुईजना छोरी चेलीहरू। एकदम टिकटक बनाउने ठाउँ, फोटो खिच्ने ठाउँ चाहिँ यहाँनिर पनि छ, एकदम रमाइलो थियो साथीहरू। फोटो खिच्दै हुनुहुन्छ है, छिर्नु मिल्छ? हस् ल साथीहरू, फोटो खिचेर मजाले जानु होला है त। तपाईँहरूलाई भनेको है। यहाँ ल साथीहरू, तल पुग्दा चाहिँ रमाइलो छ त हौ बाटो त। सरसफाइ चाहिँ राम्रै छ है दाजु, यता एकदम राम्रो छ सरसफाइमा चाहिँ खतरा हाम्रो पालिका।
एकदम नगऱ्यो भने त हाम्रो मेयर साहबले मारिहाल्नुहुन्छ नि फेरि।
मेयर साहब हाम्रो हुनुहुन्छ होला यतै, कता हुनुहुन्छ? यता हाम्रो फेरि किराँतको राजा लम्बर पुर्खाको चट्टसँगले देख्दै हुनुहुन्छ पेन्टिङ। ल साथीहरू, हामी तल बजार झरिसक्यौँ है तलको। म यतातिर जान्छु, यहाँनिर हाम्रो काम छ थोरै मेरो चाहिँ। ल हेलो दाइ, हिजो फोन गरेको थिएँ त मैले, थाहा छ कि छैन तपाईँलाई? ए हस् हुन्छ। हाम्रो दाजु कता जानु? कामहरू भइसकेको छैन है मेरो चाहिँ यहाँनिर। एकदम सामानहरू पनि निकालिरहेको छु। घुइँचो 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 छ सबै कामलाई गर्दाखेरि अङ्कलहरूले पनि भ्याइसक्नु भ्याइ नभ्याइ छ। आज चाहिँ दह्रो व्यापार हुने रहेछ, भोलिदेखि पनि हुन्छ हुनु चाहिँ। दाइले यहाँ पैसा गन्दै हुनुहुन्छ।
यो चाहिँ पसले
कतिखेर हाम्रो काम सकिन्छ त हौ आज यार? काम सकिनु गाह्रो पर्ने भयो। बाहिरतिर हेर्नु न घुइँचो, सबै पसलतिर उत्तिकै प्याकै प्याक छ क्या।
3 बजे
कति बजे? 3 त बजे। सबै सामानहरू चाहिँ किनिसकेँ है त। म चाहिँ अब लाग्छु मासतिर। ल हस् अङ्कल, धन्यवाद अङ्कल। फेरि फेरि आउँछु नि म, तपाईँलाई फोन गर्छु म आउने बेलामा। है भारीले पो मलाई त गाह्रो पर्ने भयो त, यहाँ निस्किनु पऱ्यो हौ एकचोटि। हस् ल बल्ल बल्ल। ओइ कताबाट जाने? हाम्रो दाइहरू कता हुनुहुन्छ? म चाहिँ भोपट्टि जानु पऱ्यो। हो हो, हाम्रै गाउँको मान्छेहरू मात्रै देख्छु त हौ म त आज। के छ हौ? भेटौँ भेटौँ कतिखेर? दाइ तल्लो गाउँको होइन कि? ए बाजे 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 नमस्ते गर्नु पऱ्यो। कामकै लागि आउनुभएको थियो बाजे? ए कतिखेर फर्किनुहुन्छ?
बेलुका फेरि नाति।
ए ल बिस्तारो फर्किनु है त बाजे। हुन्छ। चिसो चिसो खाँदैछौँ हामी, खाजा पनि खानुपर्ने छ। कामहरू नै भ्याइसकेको छैन साथीहरू आज। 11:30 दुई नै ए कति 12 बज्नु लागेको छ।
के बिस्तारै गरौँ।
बिस्तारै बिस्तारै गर्नु है।
बस्दै गर्ने।
मगाएको थियो।
ग्यास मगाएको थियो।
खाजा खाइरहेछ साथीहरू। ल हामी हाम्रो निश्चल भाइको भ्लगमा टक्क देखा परियो यसो खाजा खाने क्रममा।
यस्तै हो खानु, के खानु, लोकल लोकल खानु पऱ्यो।
साकेला गाउँपालिकाको चाहिँ माने भन्ज्याङ बजारमा आइयो, यसो डुल्यो घुम्यो सपिङ गरियो अनि अब घर जाने टाइम भयो, खाजा खान लाग्यो।
खाजा फेरि उस्तै चिसो भन्नु,
खाजा त होइन, चिसो भनौँ न
होइन खाजा खाइसक्यो भने
खाजा भन्नु भन्ने हुँदैन, चिसो।
हजुर चिसो खाऊँ न, खाऊँ अरे सकौँ न अरे। ओहो यो त के भयो, बियरै भएको रहेछ।
बियरै भएछ। गिलास नल्याइदिएको छ नि त।
ल साथीहरू खानु न यसै नै,
खाइसकेपछि दिन्छ गिलास।
यसबाट अलिक स्वाद।
बोल्न अलिक सकिँदैन किनकि सहरीकरणमा हुर्क्यौँ भने
हो
ल ल ल लिउँ लिउँ।
बोल्न सकिन्छ।
ल चाउमिन खान थाल्यौँ साथीहरू।
ल,
अब यहाँको हाम्रो बजारको चाउमिन है कस्तो छ, कस्तो छ हौ दाइ?
बजार
दाइहरू दुईजना दाइहरू
मिठो मिठै रहेछ, तर नुन चाहिँ ठिक छ।
ठिक छ, नुन त्यतै छ, खोर्सानी पनि छ है।
मिठो छ,
खोर्सानी छ।
नुन कम्ती छ।
खोर्सानी चर्को नुन पिरो भएछ भन्नु पनि भएन।
बजार पनि उठ्यो होला।
साँच्चै बजार उठ्दा अहिले चाहिँ हामी यहाँ माथि बजारतिर निस्केको घुम्नलाई। त्यताको काम सकियो बल्ल बल्ल बल्ल, अझै सक्नु चाहिँ सकेको छैन। अनि यता घुम्नलाई तपाईँहरूलाई देखाउन आएको। बजारै उठिसकेको छ यहाँ माथिको चाहिँ। हामी त्यहाँ पनि उठिसक्यो अङ्कल, हामी त बजार भर्नै पाइएन नि अङ्कल आज। बजार उठिसकेको छ साथीहरू, हेर्नु त भ्यूहरू चाहिँ एकदम राम्रो छ। हजुर रूपेश भट्टराई हजुर। ल यहाँ माथि पनि जान्छौँ साथीहरू, तर बजार चाहिँ उठिसकेको छ है त। बजार उठिसक्यो अङ्कल, उठिसक्यो बजार, अलिअलि बाँकी रहेछ।
बजार उठिसक्यो अलिअलि। अब भोजपुरीहरू जान तयार पर्दैछन्, ट्र्याक्टर कस्दैछन्।
ए हजुर
तपाईँ चाहिँ भिडियो खिच्दै हुनुहुन्छ।
हजुर, अङ्कलको घर चाहिँ?
मेरो घर साकेला 4 हुपापु हो,
ए हुपापु भन्ने चाहिँ कुन ठाउँ पर्यो?
नजिकै यहाँबाट 25-30 मिनट लाग्छ हिँडेर, बाइकमा त 10-15 मिनटमा पुगिहालिन्छ।
हिँडेर? ए ए हुन्छ अङ्कल, ल बिस्तारो जाने है त अङ्कल।
ए हुन्छ, अरू केही सोध्नु छ कि?
हामी त एकदमै अङ्कल।
ल फुपाजु
हस् जाने। उहाँ चाहिँ के छिमेकी भाइ?
ल
छिमेकी भाइ हाम्रो।
छिमेकी भाइ म अङ्कल।
ए त्यता घुम्दै आउँछु है म, यसो पुरानो इतिहास बाँड्दै आउनु पर्छ।
ए भइहाल्छ नि अङ्कल, हुन्छ अङ्कल।
ल हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस्।
ल हामी यता माथि बजारतिर जाँदैछौँ साथीहरू।
के यसो व्यापार के थियो कि?
हाम्रो
बजारहरू चाहिँ उठिसकेछ, छिटै उठ्दो रहेछ क्या, भर्खर 2 बज्दैछ, 2 बजी नै बजार चाहिँ उठ्दो रहेछ। हाम्रो तलतिर कामहरू थियो धेरै नै। यहाँनिर अस्ति आउँदा चाहिँ ऊ पनि थियो ब्याडमिन्टन खेल्ने ठाउँ, अहिले चाहिँ उखालिसक्नु भएछ। ल यतापट्टि कपडाहरू चाहिँ राखेको रहेछ। लास्ट बजार के भन्छ पसल भन्ने चाहिँ यहाँ मात्रै रहेछ यति एरियामा। पसल उठाइसक्नु भएको अङ्कल? ए हामी पो ढिलो आइएछ त आज। ल यहाँनिर चाहिँ गोदामै छ है साथीहरू, यो चाहिँ उठ्दैन। त्यही हो, पसल चाहिँ उठाइसक्नु भएछ अहिले चाहिँ सबै होटलहरू। एक दुईजना टिकटक खिच्ने मान्छेहरू हुनुहुँदो रहेछ यतापट्टि, नत्र भने चाहिँ सबै सकिसकेछ। जे होस् छिटो छिटै उठाउँदो रहेछ नि त पसल त, म त भरे 7 बजीसम्म रहन्छ होला भनेर। हामी यहाँ माथि पस्दैछौँ साथीहरू, भ्यूहरू हेर्छौँ हल्का, तपाईँहरूलाई पनि देखाउँछौँ। ल चाहिँ टिकटकहरू बनाउने पार्क, यहाँबाट हाम्रो पालिका यस्तै देखिन्छ है साथीहरू, कार्यालय भवनहरू। हामी पनि नाच्छौँ है टिकटकमा।
नाचौँ।
यस्तो छ है साथीहरू, यो एकदम राम्रो छ। यतापट्टि मात्रै रहेछ पसलहरू भनेको चाहिँ। ल मान्छेहरू पनि हिँडिसक्नु भएछ। ल साथीहरू पसल भनेको चाहिँ यति मात्रै हो, यो पनि आधी घन्टामा उठिहाल्छ साथीहरू। त्यही हो, टिकटक भिडियो खिच्दै हुनुहुन्थ्यो रहेछ। ल घुम्ने त घुम्यो, यति होला है घुम्ने भने चाहिँ साथीहरू, एक फन्को लाउने सकियो। हाम्रो यता दाइ आउँदै हुनुहुन्छ पछि पछि। कस्तो महसुस भइरहेछ दाइलाई?
भाइ यो साकेला गाउँपालिकाको माने भन्ज्याङ बजार चाहिँ 6-6 महिना वर्षमा दुईचोटि आउन पाउँदा एकदमै रमाइलो पनि लाग्छ।
अनि कतिचोटि लाग्छ त त्यो पनि भनिदिनु त।
महिनामा यो दुईचोटि लाग्छ।
महिनामा दुईचोटि होइन त, औँसी पुर्ने।
औँसी पुर्ने
अनि त्यही हो, लोकल मार्केट रमाइलो हुन्छ होइन, त्यो एकदम रमाइलो भइरहेछ साथीहरू।
एकदमै रमाइलो।
मान्छेहरू पनि खासै छैन, अघि चाहिँ थियो तर अहिले चाहिँ किनभने सबै पसलहरू पनि उठाइसक्नु भएछ क्या, त्यही भएर चाहिँ अहिले ठ्याक्कै मान्छेहरू पनि छैन। एक दुईवटा पसल छ, मान्छे पनि एक दुईवटा। यहाँभन्दा तल अलिकति बढी बिक्री हुन्छ त, तल कुहिरो आइहाल्यो साथीहरू। यस्तो चाहिँ। ल साथीहरू, आज बजार चाहिँ हो तर मान्छेहरू गइसकेपछि मात्र आउनु पाइयो। अघि आउने चाहिँ भनेको फेरि तलतिर कामको व्यस्तताले गर्दा आउनै पाइएन क्या। अझै दाइहरूको कामै सकेको छैन, मेरो चाहिँ काम सकिसक्यो। त्यही अनि हामी दुईजना चाहिँ दाइ र म चाहिँ यहाँ घुम्न लागेको छौँ। यही हो हाम्रो पालिका कार्यालय भवनहरू, उतापट्टि चौकी पनि छ साथीहरू। जे होस् एकदम यो पर्यटकीय क्षेत्रमै पर्छ यो पालिका चाहिँ, एकदम घुम्नको लागि पनि लायकको छ कि। यहाँनिर चाहिँ पहिला लगभग बारी नै थियो क्या, पछिबाट यो खनेर यस्तो बनायो क्या। भर्खर बनाएको 2 वर्ष 3 वर्ष पनि भएको छैन है दाइ, यो यस्तो बनाएको क्या
यहाँ पुलिस चौकी थियो पहिला, साकेला गाउँपालिकाको भवनहरू थियो नि।
यहाँ है। हजुर, यहाँनिर पुलिस चौकी।
8 वर्ष पहिले 10 वर्ष पहिले लगभग पुलिसको थाना थियो यहाँ।
तर अहिले यो कस्तो बनायो नि होइन, उठाए पनि नि निकै, यो उठाएर एकदम खतरा बनायो क्या साथीहरू। त्यही हो, जे होस् धुप्पीहरू रोपेको छ साथीहरू। यो मसिनो फुर्कावाला धुप्पीहरू यस्तो फोटो खिच्नु मजा हुन्छ क्या यस्तोमा चाहिँ। उताबाट हेर्नु चाहिँ।
ओ तारा म्याडम, किनमेल सक्नुभयो सपिङ गरेर?
ल साथीहरू, हामी चाहिँ लाग्यौँ है त घरतिर। अहिलेसम्म बस्यो, दह्रो बस्यो नि साथीहरू, 2-4 घन्टै बस्यो। अनि त्यसपछि घर लाग्यो हामी 3 भाइ चाहिँ। अरू अरूको त कामै सकेको छैन अझै होइन दाइ, काम सकिनु गाह्रो छ, मजाले घुम्न पनि पाइएन आज कामले गर्दा।
बजारको दिन भएर ब्याङ्क पनि एकदमै बिजी।
10 केजी भारी बोकेर अब लागिँदैछ। आज फेरि माने भन्ज्याङ बजार थियो, लास्टमा जाँदा मान्छे सकिएछ माथि चाहिँ। अनि त्यही हो, अब तपाईँहरूलाई यसो खतरा खतरा देखाउँ भनेको थियो, त्यो चाहिँ पाइएन देखाउन। अब अर्कोचोटि आउँदा चाहिँ तपाईँहरूलाई देखाउने छौँ हामीले। यहाँनिर चाहिँ वर्कसप पनि रहेछ नजिकै। ल साथीहरू, अब हामी घरतिर लाग्यो है त। दाइ र म मात्रै छौँ है, मेरो माइलो दाइ हुनुहुन्छ यता, अनि अरू चाहिँ पछाडि नै रह्यो। अनि खासमा हामी पैसा पनि निकाल्न आएको थियौँ र अर्को पनि के थियो भने हाम्रो स्वरोजगारको काम गरेको पैसाहरू पनि थियो, रोडमा काम गरेको। अनि त्यो कामहरू पनि त्यो पैसाहरू पनि निकाल्न आएको थियौँ। अनि त्यो पैसा पनि लगेर अब गाउँतिर सबैले काम गरेकोहरूलाई बाँटिदिनु पर्नेछ। दाइ चाहिँ अध्यक्ष बस्नुभएको थियो त्यसमा, त्यो काममा दाइ आएर पैसा हेरेर हामी जाँदैछौँ घरतिर साथीहरू। बाटो चाहिँ साथीहरू यहाँ खत्तम भएछ है, फेरि लड्छ कि भन्ने डर पनि छ। हेर्नु त, भर्खर भर्खर पहिरो लडेछ है। चल गाडी कुद्दैछ साथीहरू, यताबाट भन्दा लास्ट चिप्लो छ। यहाँबाट झऱ्यो भने त साथीहरू, त्यता छ बाटो। राम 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 राम। यहाँनिर मान्छे कसरी हिँड्छ अहिले, परिस्थिति स्थिति त खत्तम रहेछ त। हैट, भर्खर पहिरो लडेछ कि साथीहरू, यहाँनिर बाटै डेन्जर डेन्जर भएछ। हेर्नु त पहिरो लड्यो, यहाँबाट थियो यस्तो बाटो, यत्रो पहिरो लड्यो। पहिरो लड्यो भन्दा पनि डोजरले ढुङ्गा झारेको रहेछ। हेर्नु त बाटै पुरेर यसरी खत्तम पारेको रहेछ। खत्तम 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 बनाएछ साथीहरू यहाँ बाटो, लास्टै अप्ठ्यारो डेन्जर। हैट, बल्ल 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 झऱ्यो यो बाटो, अलिकति खत्तमै रहेछ, रोडै रोड जानु पर्थ्यो रहेछ, रोडको बाटो फेरि घुम्ती छ क्या। अनि यही सर्टकटको बाटो आएको, लास्टै गाह्रो बाटो, डोजरले ढुङ्गा झारिसक्यो सबै। अनि त्यसपछि यस्तो भएको रहेछ यहाँनिर चाहिँ। हाम्रो गाउँको रूपुवा खोलामा आएको छौँ है, यहाँ आइपुग्यो, गाउँ पुग्न लाग्यौँ। यो पुल तरेपछि चाहिँ साकेला 1 पर्छ, यतापट्टि चाहिँ 2 पर्छ। अनि यता हाम्रो पारिपट्टि हाम्रो गाउँ, तर हाम्रो गाउँपट्टि लास्टै कुहिरो लागिरहेको रहेछ। यता म खोलाहरू पनि तपाईँहरूलाई देखाउँछु। अनि दाइ अगाडि हुनुहुन्छ, हामी घर पुग्नु लाग्यौँ। अब घर पुग्नलाई लगभग 10 देखि 20 मिनट लाग्छ होला यहाँबाट जस्तो लाग्छ, कि अझै बढी लाग्छ कि। यो चाहिँ हाम्रो गाउँको खोला, रूपुवा खोला भन्छ यो।
यतापट्टि थुनुवा खोला अनि यतापट्टि भक्कु खोला भन्छ क्या, तिनवटा खोला मिसिएको छ यो पुलमा चाहिँ। अनि यो लगभग 50 सालतिर बनाएको पुल भनेर अस्ति भनेको थिएँ मैले, त्यही कति 32-33 वर्ष पुग्यो होला यो पुल बनाएको चाहिँ। अनि एक साल ठुलो बाढी पहिरो आएर पनि यो झन् झनै पुललाई सम्म बगाएको छ क्या साथीहरू। ठुल्ठुलो भिरहरू पहिरोहरू आएको थियो यो खोलामा। यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ तल पनि भर्खर भर्खर बनाएको पुल छ है, तल त्यो चाहिँ तल तलबाट हिँड्ने बाटो हो। अनि त्यही हो साथीहरू, हामी यहाँ आइपुगेको छौँ। र हामी चाहिँ घर आइसक्यौँ है। अनि यहाँनिर चाहिँ पैसा बाँड्नु लागेको, त्यो काम गरेको पैसाहरू सबैजनालाई फोन गर्दै बोलाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो घरमा अडिङ्गाल बसेछ क्या साथीहरू, अनि त्यही अडिङ्गाल देखाउनु लागिरहेको छु, यत्रो बनाइसकेको छ। ओ भाइ ओइ अडिङ्गाल, यो अडिङ्गाल घरमा लगायो भने चाहिँ दशा लाग्छ अरे साथीहरू। यहाँनिर चाहिँ हाम्रो अडिङ्गाल लगाइसकेको रहेछ। अब लगाइ त हाल्यो, यत्रो यत्रो बनाउनु त काट्नुपर्छ। हाम्रो भाउजू त्यहाँ माइली भाउजू चाहिँ काम गरिदिनुहुन्छ, हाम्रो मेहनती भाउजूहरू सबैजना मिहिनेत गर्नुहुन्छ है साथीहरू। हाम्रो घरको बुहारीहरू चाहिँ एकदम मेहनती हुनुहुन्छ। त्यो यहाँनिर अडिङ्गाल रहेछ, म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। म तपाईँहरूलाई यहाँ अडिङ्गाल देखाउन आएको। अडिङ्गाल चाहिँ यत्रो यत्रो बनाइसकेको रहेछ, ऊ त्यहाँदेखि त्यो हुन्छ, तर चिल्छ चिल्छ जस्तो लाग्यो होइन त। एकछिन है। ल साथीहरू अडिङ्गाल ल यत्रो लगाइसक्यो साथीहरू, यत्रो बनाइसकेपछि यो अडिङ्गालले चाहिँ अब चिल्छ कि क्या, तर घरमा लगायो भने चाहिँ दशा चल्छ अरे भन्छ होइन। अब लगाइ त हाल्यो, लगाइसकेपछि यत्रो यत्रो बनाउनु दिन्न होइन, अनि चिले पनि चिलोस्, यसलाई काट्नुपर्छ ठुलो बनाएर। जसो हेर्नु त उ त्यहाँ सबै मुखमा आइसक्यो, मलाई चिल्नु लाग्यो कि किन हो। म चाहिँ झरेँ साथीहरू, झन्डै चिलो, तर बिच्केको छैन, नबिच्की चाहिँ चिल्दैन। त्यहाँ हाम्रो घरको सुरुमा लगाएको रहेछ। भाउजू चिया बढाएर दिनुहुन्छ हाम्रो माइली भाउजू। अनि हाम्रो हिसाब किताब हुँदैछ, आज पैसा लिएको काम गरेको 2 महिनापछि आएको पैसा ट्याक्क। यहाँ फेरि सबैको छुट्याउनुपर्छ साथीहरू, डोकोहरू पनि लिएको छ कि डोको अनि ढुङ्गाहरू पनि किनेर गरेको छ। त्यो सबै छुट्याउँदाखेरि चाहिँ कति बस्छ हाजिरा। त्यही हो। भाइ गएको छ काम गर्नु, गएको छैन हाम्रो मोटे भतिजी यहाँ। ल साथीहरू त्यही हो। अनि अर्को भिडियो, अर्को मैले निकालेको पैसा चाहिँ के को हो भन्ने कुरा म तपाईँहरूलाई ल्याउने नै छु होइन। ल साथीहरू, म चाहिँ अहिले गाउँको घरमै छु अनि 7:30 भइसक्यो यहाँ बस्दा बस्दै। र अहिलेसम्म चाहिँ ठ्याक्कै के गर्यो भन्दा यहाँनिर गाउँतिर हाम्रो दाइहरूले काम गर्नुभएको पैसा थियो, स्वरोजगार भन्छ, त्यो स्वरोजगारको कामहरू गरेको चाहिँ दाइले पैसा ल्याउनु भएको थियो। अनि त्यो पैसाहरू चाहिँ बाँटेर अनि त्यसपछि हिसाब किताब सबै गरेर चाहिँ अहिले म यहाँ बसिरहेको छु। र माथि गोठ जानु पनि रात परिसक्यो। अनि यो मैले लिएको पैसा छ यहाँनिर साथीहरू, देख्दै हुनुहुन्छ। यो पैसा झिकेको हल्का फुल्का तपाईँहरूलाई भिडियो पनि देखाएको थिएँ र सुरुमा पनि भनेको थिएँ कि तपाईँहरूलाई पैसा लिनै जाँदैछु, झिक्नै जाँदैछु भनेर। र यो पैसा मसँग छ साथीहरू। यो पैसा चाहिँ कहाँबाट आयो, किन आयो, कसरी आयो भन्ने कुराहरू भन्दा पनि कहाँबाट आयो भन्ने कुराहरू चाहिँ मैले तपाईँहरू सामु बिहानै गरेको थिएँ होइन। र के को लागि आएको भन्ने कुरा चाहिँ मैले तपाईँहरू सामु खुलाएको छैन। र यो पैसा के को लागि आएको हो भन्ने कुरा चाहिँ म अर्को भिडियो ल्याउने छु। यो पैसा के को लागि आएको हो भन्ने कुरा चाहिँ म तपाईँहरू सामु अर्को भिडियो लिएर आउनेछु, किनभने अहिले चाहिँ रात पनि परिसक्यो। म तपाईँहरू सामु अर्को भिडियो ल्याउँछु भनेर चाहिँ आज चाहिँ हामीले गाउँको घरबाटै, मूल घरबाटै तपाईँहरू सामु चाहिँ भिडियो अन्त्य गर्ने निर्णय गरेँ। सो नरिसाउनु होला, म अर्को भिडियो लिएर आउनेछु। यो भिडियो चाहिँ के को लागि हो भन्ने कुरा चाहिँ, ए सरी, यो पैसा चाहिँ के को लागि हो भन्ने कुरा चाहिँ म अर्को भिडियोमा ल्याउने छु। प्लिज सब्सक्राइब गरिदिनु होला। आज जति पनि तपाईँहरू सामु मैले भिडियोहरू देखाउन सकेँ त्यसको लागि भन्दा पनि तपाईँहरूले एकदम हेरेर रमाइलो लिनुभयो होला भन्ने आशा गरेको छु। र जति पनि देखाउन सकिनँ भिडियो त्यसको लागि क्षमा प्राप्ति छु म होइन। र अर्को भिडियोमा चाँडै ल्याउने छु भन्दा पनि भोलिपल्ट योभन्दा अर्को भिडियोमा चाहिँ ठ्याक्कै यो भिडियो आउनेछ। यो पैसा चाहिँ के को लागि आएको भन्ने कुरा चाहिँ अर्को भिडियोमा ल्याउने छु। हस् त साथीहरू, यो भिडियोमा छुट्छु, अर्को भिडियोमा भेटौँ है त साथीहरू। Bye bye, good night.